केपी शर्मा ओलीले संसद विघटन गर्दा आत्महत्या गरौँ कि जस्तो लागेको थियो पुष्पकमल दाहाल प्रचण्ड। माधव कुमार नेपाललाई सहयोग गर्न अध्यादेश ल्याइएको हो, डाक्टर बाबुराम भट्टराई। बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिँदै नयाँ मुख्यमन्त्रीको बन्ने भन्नेमा गठबन्धन दलभित्रै हानथाप। माधव कुमार नेपालको पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तै हो, नेता खगराज अधिकारी। हिजो केपी शर्मा ओलीलाई हटाउन हस्ताक्षर गर्ने नेताहरू नै केपी शर्मा ओलीको टाङमुनि छिरे पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीसँग प्रधानमन्त्री र सभामुखले एक लाखलै भेट्नुपर्ने एमालेको प्रस्ताव। संसदै चल्न नदिने रणनीतिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक बन्दै एमाले। र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अध्यक्ष छाड्ने भनेपछि जताकतै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने भएका छन्। राम्रो विचारधारा कार्यदिशा बोकेको राम्रो काम गरेर आउने साथीलाई बाटो छोडिदिने उनले बताएका छन्। अनिराष्ट्रिय क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले योग्य व्यक्ति आए आफूले जिम्मेवारीबाट बिदा लिन चाहेको बताएका छन्। माओवादी भित्रबाटै प्रचण्डको काम छैन, आफै अघि बढ्नु पर्यो भन्ने सुनिन्छ। मलाई के लाग्छ भने भित्रै बसेर मज्जाले किताब लेख्न पाए हुन्थ्यो, जिम्मेवारी लिने त्यस्तो पात्र पाए त उनले बताएका छन्। प्रचण्डले थपे, राम्रो विचार कार्यदिशा लिएर आउनुहोस्, म उत्तराधिकारी घोषणा गरेर बिदा लिन्छु, तर माओले लिम्पियालाई उत्तराधिकारी बनाए जस्तो हतार गर्दिन, त्यही लिम्पिया माओलाई गोली हान्न गयो, त्यस्तो हत्यारा नेतृत्व चाहिँदैन, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने बताएका हुन्। राम्रो विचारधारा कार्यदिशा बोकेको राम्रो काम गरेर आउने साथीलाई उनले सोझै बाटो छोडिदिने भनेपछि यति बेला जताततै चर्चा चलेको छ। दर्शकबिन, यसैबीच केही समय यता भावनात्मक अभिव्यक्ति दिँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेपछि आफ्नो सामु सङ्घर्ष वा आत्महत्या गर्ने भन्ने विकल्प देखिएको स्मरण गरेका छन्। पार्टी निकट विद्यार्थी सङ्गठन अनिराष्ट्रिय क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले त्यसबेला आफूले पार्टीका नेताहरूको साथ लिएर क्रान्तिकारी ढङ्गले लड्ने निर्णय लिएको र त्यसमा विजय भएको बताएका छन्। प्रचण्डले त्यसबेला साबिकको नेकपामा निरङ्कुश र प्रतिगमन विरुद्ध सङ्घर्ष गर्दा फेरि लड्ने कि सकिएन यति रहेछ भनेर छोड्ने भन्ने प्रश्न आमुने सामुने आएको सुनाएका छन्। प्रचण्डले भारतीय फिल्म भगत सिंहमा चन्द्रशेखर आजादले एक मुठी माटो लिएर यति नै रहेछ भनेर गर्न भनेर आत्महत्या गरेको प्रसङ्ग सुनाएका छन्। आफू पनि झन्डै झन्डै उस्तै आत्महत्या गर्ने अवस्थामा पुगेको प्रचण्डको भनाइरहेको छ। आत्मसमर्पण त गर्दिन सक्दिन थिएँ, हजारौं शहीद घाइते अपाङ्गको ऋण मेरो टाउकोमा छ, प्रचण्डले बताएका छन्। मैले यता त सकिन, यति नै रहेछ भनेर सुसाइड गर्नुपर्ने त या त लड्नुपर्ने ठाउँमा पुगेको देखेका थिएँ, उनले बताएका छन्। धुरुक्क रुँदै पुष्पकमल दाहाल प्रचण्डले भने, जेल जानुपर्छ भने जाने, मरिनुपर्छ भने मरिन तयार हुने संकल्प गरिएको उनले बताएका छन्। त्यही संकल्पबाट त्यस बेला सुरु भएको थियो सडक आन्दोलन। सडकमा आउँदा मुक्ति पाएको अनुभूति भएको भन्दै र सबै कार्यकर्ताले साथ दिएको प्रचण्डले बताएका छन्। फागुन 2052मा जनयुद्धको अन्तिम तयारी गर्दा पनि यस्तै भएको प्रचण्डले स्मरण गरेका थिए। प्रचण्डले पहिले गलत गर्नेहरूका लागि वाइसेल आतंक भएको र अहिले प्रतिगमनका पक्षपति केपी शर्मा ओली आतंक रहेको बताएका छन्। अहिले त केपी शर्मा ओली आतंक छ, जसले गणतन्त्र रोक्न पहल गर्यो त्यसको पो आतंक छ, यो के अचम्म भयो उनले प्रश्न समेत उठाएका छन्। प्रचण्डको प्रश्न थियो, उनले कमल थापा आतंक रहेको पनि सुनाएका छन्। कमल थापा आतंक कहाँबाट कहाँ पुगेको आतंक छ उनले भने। केपी शर्मा ओलीले संसद विघटन गर्दा आफू आत्महत्याको बाटो रोज्नु पर्न सक्ने समेत देखेको बताएका छन्।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भाधारणबाट जन्मिएको बच्चा जस्तो भएको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा सांसद अधिकारीले नेकपा यस अवैधानिक पार्टी भएको बताउँदै सो पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको उनले आरोप लगाएका हुन्। उनले नेकपा एमाले कानुन र संविधानको रक्षाका लागि दृढका साथ संसदमा उभिने बताएका छन् भने सांसद अधिकारीले नेकपा एमाले गरेको सांसदको अवरोध खुलाउन खोजिरहेको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेका संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने बताएका छन्। उनले कानुन र संविधान मिचेर सरकारमा सहभागी गराइरहेको अवैधानिक पार्टी सहभागी भएको बैठकमा सहभागी बनेर नेकपा एमाले कुनै पनि नराम्रो कार्यालयमा संलग्न नहुने उनले बताएका छन्। तपाईहरूले साँच्चीकै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेतासँग व्यक्तिगत रूपमा भेट्नुहोस्। ज्ञानेन्द्र बहादुर कार्कीलाई सिधै तपाईँको प्रधानमन्त्रीलाई संसदीय दलको नेतासँग भेट्नुहोस्, किन न्यु खोज्नुहुन्छ भनेका थिए उनले बताएका छन्। सांसद अधिकारीले भने सरकारमा समावेश भएको दललाई मान्यता दिएको बैठकमा हामी जाँदैनौँ। यस पार्टी वैधानिक पार्टी होइन, नेकपा यस पार्टी नराखी हामी बस्न सक्दैनौँ। त्यो पार्टी नै हो कि होइन, कृत्रिम गर्भधारणबाट जन्मेको बच्चा जस्तो त्यो पार्टी नै हो उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले माधव कुमार नेपाललाई सहयोग गर्नका लागि सरकारले दल सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। पोखरामा बिहिबार आयोजित जसपाको संगठन सुदृढ तथा जनजागरण सुझ अभियानलाई सम्बोधन गर्दै उनले माधव कुमार नेपाललाई दल विभाजन गर्न जरुरी रहेकाले अध्यादेश ल्याउनु परेको बताएका छन्। माधव कुमार नेपालकै कारण सरकार विस्तार पनि ढिलाइ भएको उनले बताएका छन्। अब छिट्टै सरकार विस्तार हुन्छ उनले भने पाँच दलीय गठबन्धनको सरकार केपी शर्मा ओलीको असंवैधानिक प्रवृत्ति विरुद्ध हो। प्रदेश सरकारमा पनि सहभागी भएका हामी सङ्घमा पनि सहभागी हुनेछौँ। उनले राजनीतिमा कसैले पनि दयामाया गरेर अगाडि नबढेको बताउँदै आफ्नो क्षमताले गठबन्धनमा समावेश भएको बताएका छन्। उनले घुमाउरो पारामा नेपाल जस्तो गरिब मुलुकले एमसीसी सहयोग लिनुपर्ने बताएका थिए। भारत पनि हाम्रो छिमेकी हो, खुल्ला सिमाना छ, कैयौँ नेपाली ओहोरदोहोर गरिरहेका छन्, सम्बन्ध बिगार्नु हुँदैन उनले भने चीन पनि हाम्रो छिमेकी देश हो, हामीलाई सिधै सधैँ चाहिन्छ। यी दुवैसँगको सम्बन्ध कायम राख्दै अमेरिका जस्तो शक्तिशाली देशसँग पनि सम्बन्ध चिडाउन हुँदैन। हामी जस्तो गरिब देशले शक्तिशाली ठुला देशसँग नजिस्काउने र सन्तुलित सम्बन्ध राखेर सहयोग लिनुपर्छ उनले बताएका छन्। उनले राष्ट्रिय हितमा हामी भने हामी चुक्न नहुने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच दुई दुई पटक संसद विघटन गरेको नेकपा एमाले संसद चल्न नदिने रणनीति थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार बिहान बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको छ भने संघीय सांसदको बैठक सञ्चालनमा एमाले खडा गरेको अवरोध हटाउन छलफलका लागि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका हुन् भने बैठक सहज रूपमा सञ्चालन गर्न संसदीय व्यवस्था मन्त्री मार्फत गरेको पहल सार्थक नभएपछि प्रधानमन्त्री देउवाले निकास खोज्ने सर्वदलीय बैठक बोलाए पनि सत्तारूढ दलबाट बाहिरिनु परेको कुण्ठा र आक्रोशका कारण एमालेका अध्यक्ष तथा एमाले अनुपस्थित भएको छ। आफ्नै पार्टीका कारण 2.5 महिना अघि सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली संघीय सांसदलाई भूमिका विहीन बनाउन सक्रिय रहेका छन्। प्रधानमन्त्री हुँदा पनि उनले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए। उनले कदमलाई दुई पटक नै सर्वोच्च अदालत अवैध ठहर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। केपी शर्मा ओलीले पनि संसद चल्न नदिने रणनीतिमा रहेका छन्। पार्टीका अनुसार 14 सांसदलाई पदमुक्त गर्न गरिएको सिफारिस सभामुखले कार्यान्वयनमा नल्याएको भन्दै एमाले सांसद चल्न दिएको छैन। सत्ताबाट बाहिरिनु परेको आक्रोश नेकपा एमाले केपी शर्मा ओलीले संसद बैठक चल्न नदिएर पोखिरहेको काङ्ग्रेसका एक नेताले बताएका छन्। माधव कुमार नेपाल सहित 14 जनालाई कारवाही गरिएन भने एमालेको बहाना मात्र हो। ती नेताहरूले भने 5 वर्ष ढुक्कले सत्तामा बसिन्छ भन्ने थियो, तर उहाँहरू आफ्नै कारणले सत्ताच्युत हुनुभएको छ, त्यसको आक्रोश पूर्व प्रधानमन्त्री तथा केपी शर्मा ओलीले पोखेको देखिएको छ भन्दै संसद चल्न नदिने रणनीतिमा भएको एमाले बुझिएको छ। दर्शकबिन, यसैबीच यता आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले भव्य समारोह बीच प्रथम विधान महाधिवेशनको उद्घाटन गर्ने भएका छन्। विधान प्रतिवेदन संगठनात्मक प्रस्ताव प्रतिनिधिका बीचमा छलफलका लागि प्रस्तुत हुनेछ भने अध्यक्षले राजनीतिक महासचिवले संगठनात्मक र उपमहासचिवले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। समूह विभाजन कतिवटा हुन्छन् पनि थाहा हुन्छ, तर उनीहरूका लागि बीचमा प्रतिवेदनमाथि छलफल अगाडि बढ्ने बढाइएको छ। दर्शकबिन, यसैबीच महाधिवेशनले एमालेलाई कमब्याकको आधार दिनेछ भन्दै नेता योगेश कुमार भट्टराईले केपी शर्मा ओली शक्तिशाली नेता भएको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपालको पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तै भएको नेता खगराज अधिकारीले आरोप लगाएका छन् भने यता मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिँदैछन् भने नयाँ मुख्यमन्त्रीको बन्नेमा भन्नेमा गठबन्धन दलभित्रै रणाको मचिएको छ।